ल यहाँ म 7 केजी पुऱ्याइदिन्छु है तपाईँहरूलाई है। गाइस आज चाहिँ मैले यहाँबाट मेरो भ्लग सुरु गरेँ होइन। आज यहाँ हाम्रो दसैँ चल्नेछ, दसैँ। गाइस आज चाहिँ मैले यहाँबाट मेरो भ्लग सुरु गरेँ होइन। आज यहाँ हाम्रो दसैँ चल्नेछ, दसैँ। अब हेर्न सक्नुहुन्छ, अहिले भर्खरै ल्याइ पुऱ्याएँ म परबाट। यहाँनिर अब यस्तै छ होइन, तपाईँहरूलाई म सबै देखाउँछु। ल आज हाम्रो अब यहाँ भाग चल्छ, भाग। आज हाम्रो सबका सब। ल अब हाम्रो यहाँभित्रको मासु भाग चल्छ है। हाम्रो भाग लाउने उहाँ हुनुहुन्छ अब सट्ट होइन पारेर। ल यहाँ म 7 केजी पुऱ्याइदिन्छु है तपाईँहरूलाई है। ठक्कै यहाँनिर ए ल अब हाम्रो यहाँनिर भाग लाग्छ। हाम्रो भाग लाउने हाम्रो एकदमै सिपालु उहाँ हुनुहुन्छ होइन, ठक्कै। ल आज हाम्रो यता छ है।
दिन्छु पैसा।
ल 1370को है। उहाँ चाहिँ यहाँ कटिङमा एकदमै एक्सपर्ट हुनुहुन्छ, एकदम राम्रो काट्नुहुन्छ। उहाँले यसरी भाग लगाएर यति राम्रो भाग लगाउनुहुन्छ कि एकछिन हेरिहाल्नुहुन्छ यहाँनिर। हप्तामा एकचोटि चाहिँ उहाँले यहाँको मेरो मासु काटिदिनुहुन्छ। उहाँले चाहिँ मेरो काम गर्दै हुनुहुन्छ है, मेरो काम टक्कै हो। यसरी हाम्रो चाहिँ चल्छ हरेक हप्ता। 2 दिन चाहिँ म अलि बिमारै बिमार थिएँ। अब भोलि पर्सिको दिन चेकअपमा जानु छ। हाम्रो यता के चल्दैछ भन्ने कुरा, भाँडाकुँडा धुने काम चल्दैछ यहाँनिर। र आज मेरो पसलमा उहाँलाई छोडिदिएँ। ल यतापट्टि अब हाम्रो शनिबारको दिन यहाँ डोजर पनि यहाँ हुँदैछ। यहाँ करोडको घर बन्छ, करोड। अब यहाँ चाहिँ अब करोडको घर बन्ने हो। उहाँ हाम्रो
पाँच तारे होटेल बनाउने हो होइन।
पानतारे होटल, उहाँ चाहिँ हाम्रो घर भेटी हो। उहाँ चाहिँ
त्यसको लागि म अहिलेसम्म आउँदैछु।
हजुर, यहाँ त अब खतरा बन्ने भयो अब।
पुरा यहाँ पाँच तारे होटेल बनाउने।
ल हजुर,
बिचमा चाहिँ स्विमिङ पुल हाल्ने।
यति स्पेसल करोडको लगानीमा यहाँ पानतारे होटल अनि यहाँ स्विमिङ पुल हाल्ने। र
बिचमा गोलो स्विमिङ पुल एउटा हाल्ने।
ए र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो घर बेटी। तल मासुको जिम्मा म अरूलाई दिएको छु नि त, अरूले काटिरहेछन्, मासुको जिम्मा अरूले काटिरहेछन्, म चाहिँ यता छु। अब यताको आज चाहिँ यहाँको भिडियो बनाइदिउँ न त भन्ने हो। ठ्याक्कै हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो मजाले भाग लगाउँदै हुनुहुन्छ। कत्रो भाग हो, वा यसरी भाग लाउनुहुन्छ। अनि भाग उहाँ त मासु भाग त यति राम्रो लगाउनुहुन्छ कि म अस्ति हेर्दा नै यस्तो खतरा लाउनुहुन्छ क्या भाग, नरम करम सबै मिलाएर भाग लाउनुहुन्छ। एकदम मलाई पनि मन पर्यो। उहाँ मासु भाग लगाउनले चाहिँ उहाँबाट सिक्नुपर्ने छ मैले। आज चाहिँ ताजा मासु नि आएको छ है, 7-8 केजी, आज चाहिँ 12-13 केजी छ मासु। भुटान पनि आएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ टाउको है, राँगाको टाउको हो, एकदमै स्पेसल हुन्छ। मैले पनि कहिले कहिले चाहिँ त्यहाँ आधा केजी 1 केजी लिएर खाइरहेको हुन्छु। यो चाहिँ मेन कुरो मलाई चाहिँ जिब्रोहरू मनपर्छ, कानहरू मनपर्छ, मैले नि लिएर खाइरहेको हुन्छु। तर आज चाहिँ मैले चाहिँ नखाने, आज चाहिँ मासु धेरै खाइसकेँ क्या मैले। अनि आज भोलि चाहिँ सागसब्जीमा लागेको छु म दिनैदिन। यसरी उहाँहरूले भाग मजाले लाउँदै हुनुहुन्छ र हप्तामा एकचोटि चाहिँ उहाँले यसरी भाग लगाउनुहुन्छ यहाँनिर। अब यो यस्तो भएको छ, एकछिन पुरै सफा गर्नुपर्छ पुरै। यो यस्तो छ है हाम्रो चाहिँ। अनि आज यो भक्तपुर एरियामा चाहिँ आज पुरै घाम लागिरहेछ।
हेर्न सक्नुहुन्छ यहाँ कहिले गर्मी हुने, कहिले एकदमै जाडो भइदिने, त्यस्तै खालको मौसम क्या, एकैछिन चेन्ज हुने, एकैछिन पानी पर्ने, एकैछिन चेन्ज हुने। अनि अब म आउँदाखेरि यो मकैहरू भनेको एक बित्ताको थियो, म आयो अब पाकिसक्यो नि, पुरै मकै पाकिसक्यो। गाउँघरमा अब मकै पाकिसक्यो होला पुरै, हरियो मकै खाने सिजन हो। तर के गर्ने, अहिले गाउँघर असोजतिर निस्केर हरियो मकै मजाले खाने हो, यस्तो छ है। यो मासु चाहिँ यहाँभित्र छ, मैले चाहिँ आज दुईवटा बोरामा लिएको, दुई स्टेप बोरा। यो अब धुनु पनि पर्छ टक्कै होइन, यसरी। ल हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ भाग लागिसक्यो अहिले चाहिँ ठक्क ठक्क होइन, ठक्क ठक्क भाग लगाउँदै हुनुहुन्छ। हो यो हो नि त भाग लगाउने तरिका। म नि उहाँबाट सिक्दैछु, बिस्तारै बिस्तारै उहाँबाट सिक्दैछु। भाग लगाउने तरिका चाहिँ यो रहेछ। एकदमै गाह्रो पो हुन्छ त मलाई त।
थोरै नै दिँदा त फरक पर्दैन नि। खै भाइ,
यहाँ यस्तो छाला छ फेरि, यसलाई कसरी काट्नुपर्छ? यसरी काट्नुपर्छ।
अलिकति दिनु न, के गर्नु, सबै भएर।
अरूभन्दा पनि यो मासु यो निकालिदियो भने फेरि यो मात्रै रहन्छ क्या। कसरी फेरि
यतातिरको दिनु न, भाउ मिलाएर दिनु न तपाईँको बरु।
कुरो त बुझेँ कि, तर सबैभन्दा मलाई चाहिँ के हुन्छ भने, हजुर यो तपाईँको ऊ हो, यो रेट हो क्या, 310, ए 31 मात्रै पऱ्यो। राम्रो जोड्दैछ। यहाँ चाहिँ आज यी भाग यसरी लगाइसक्नु भएको छ टक्कै होइन। यहाँ आँखा
आज चाहिँ कस्टमरहरू हुनुहुन्छ, उहाँहरू यहाँनिर थोरै छ। यस्तो फोहोर हुन्छ कि यो टाउको काटेको दिन त म त सफा गर्ने 1 घन्टा लाग्छ मेरो त, यसरी पुरै फोहोर फोहोर, हत्तेरी अचानकहरू फोहोर, भुइँहरू कति फोहोर। फाइनली मैले चाहिँ सफा गरिसकेँ। एकदमै रगतै रगत भएको थियो क्या, टाउको भाग लगाएको थिएँ नि त यो टेबलमा। ठ्याक्कै सफा गरेर, ठ्याक्कै सफा गर्न 1 घन्टा लाग्यो, मेरो ढाडै दुखिसक्यो। अनि मैले सफा गरिसकेँ, चक्कु सक्कु टल्काइदिएँ, अनि यता सबै फ्रिजहरू पनि टल्काइदिएँ, अनि यता फ्लोर पनि मैले सफा हानिदिएँ। मेरो चप्ली पनि बाहिर छ, एकदम फोहोर भएको थियो। बल्ल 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 सघाएँ। तिम्रो काम छैन तिम्रो। ल यसरी सफा। यहाँ हेर्न सक्नुहुन्छ गाइसहरू, फाइनली स्काभेटरले चाहिँ यहाँ पुरै समाइसकेको छ। अब यहाँ चाहिँ 3 करोडको भवन बन्नेछ, 3 करोडको स्पेसल स्विमिङ पुलवाला खतरावाला बन्नेछ यहाँ। एकदमै यहाँ यो बनिसकेपछि चाहिँ यो भव्य महल बन्नेछ यहाँनिर। र उहाँ त उहाँ यहाँको ओनर हुनुहुन्छ। उहाँको अलरेडी दुईवटा ठुलो ठुलो घर छ, प्लस यहाँ पनि घर अर्को प्लस गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमै स्पेसल घर बन्ने छ गाइस। यहाँनिर फुटसल, अनि यो चाहिँ एकदम पाया पर्ने ठाउँ छ। अब यहाँनिर भाडामा बस्ने मान्छेहरू अब कति आउने हुन्। यहाँनिर दामी ठाउँ छ क्या यहाँनिर, अलिकति मतलब धुवा धुलो भन्दा पनि अलि टाढा, कोलाहल भन्दा अलि टाढा, धुवा धुलो छैन यहाँ, एकदम शान्त वातावरण त्यस्तो ठाउँ छ यहाँ चाहिँ। ठक्कै हेर्न सक्नुहुन्छ। अनि यहाँ माथि पिपलहरू पनि छ। उयो पिपल कति कति मजाले फर्स्ट फर्स्ट आएको हो पिपल। अनि हाम्रो उहाँ चाहिँ हाम्रो घरबेटी र उहाँको चाहिँ अलरेडी दुईवटा ठुलो घर छ र अर्को घर यहाँ बन्दैछ। उहाँको स्थान त्यस्तो छ है, ठक्कै हेर्न सक्नुहुन्छ। अनि म चाहिँ अब लागेँ यतातिर लागेँ।